ल हेलो एभ्रिवान, र म चाहिँ भने यहाँ पाथिभरा जाँदै थिएँ नि त, यता बाह्र घर निस्कि।
के बोले? के बोले?
ल म चाहिँ भने यता बाह्र घर घुमेर यता पाथिभरा जाँदै थिएँ, यो सेरावलिङ भन्दो रहेछ यो ठाउँबाट। र के भन्दाखेरि रोड ब्लक छ अरे यता माथि, गाडी जाँदैन अरे। आमामा कस्तो थन्डर। अनि यहाँसम्म मात्रै हो। अनि अब यहीँबाट फर्किन आँटेको, यहाँ आमाले चाहिँ चिया खाएर जानु अरे नि त। यसो नि त हाम्रो गाउँमा चाहिँ अब चिनजान नभए भने चियाहरू त दिइहाल्छ, अनि हुन्छ भनेर गएको नि त, चिया खानु जानु अरे यता आमाले माथि। अनि यहाँ नि आमाले चिया खानु जानु अरे है त। ल यो अलैँची यस्तो रोपेको रहेछ। अनि त उनीहरूले चाहिँ भन्नु यो चाहिँ रोग लगाएर यस्तो भएको अरे, हेर यो जम्मै पात यस्तो सेतो आएर, र यो सेतो आएपछि चाहिँ फल पनि कम्ती हुँदो रहेछ भन्नुहुँदै थियो आमाले। ल
हेज्जै ल्याउनु आउँदैन तिमीहरूलाई त, म त नि खै।
दसैँ मनाउनुहुन्छ आमा तपाईँहरूले?
मान्छे।
मान्छ नि, भनेपछि दसैँको चालमा छ होला आजभोलि त जम्मै दसैँको लागि। ए रमझम नि सुरु त भयो होला दसैँको।
रमझम छ। हजुर। भयो अब आजदेखि अष्टमी, नवमी, दशमी।
ए सुरु भयो नि। ए ए बखुलाको मान्छे आएको छ, को होला?
ऊ त स्कुलको मिटिङबाट आएको होला।
ए
के भन्दैछ मान्छेले?
आज उयो थियो अरे रिम्टो, ए रिम्टो।
ए यो हस्टेल ओपनिङ भनेर भन्दै थियो अघि म आउँदाखेरि।
के भन्छ जा रे?
जो आउँछ नि त्यत्रो माथि को जाने?
अलैँची त दामी पो रहेछ त तपाईँ त।
अनि
अन्त कहाँ गएर खोज्न?